हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला यो भिडियो क्लिप हेरौँ, त्यसपछि कुरा गर्छौँ।
एउटा फिस्टा चाहिँ टक्क फिस्टाको बच्चा उडेछ, उडेर गएर सुइँ उडेर गएर एउटा परतिर गएर एउटा बाँसको टुप्पोमा बसेछ। अनि यसो हेरेको बाँसको टुप्पो त लुचुक्कै नुहेको छ है।
कस्तो कस्तो बुद्धि भएको मान्छेहरू छ हेर्नुहोस् है।
अनि त्यति बेला हावा चलेछ अनि बाँसको टुप्पो लुचुक्कै नुहेछ। अनि बेलुका आएर आमालाई भनेछ कि उसले, आमा आमा आज त म उडेर गएर त्यो पल्लो बाँसको टुप्पोमा बसेको, बाँसको टुप्पो त लुचुक्कै नुह्यो भनेछ कि फिस्टाले उसको आमालाई। अनि उसको आमाले भनेछ, होला होला बाबु, तेरो खुट्टी हेर्दै चाल पायो। श्रम संस्कृति पार्टीको खुट्टी हेर्दै चाल पाइन्छ नि यार।
नालायकहरू साला। श्रम संस्कृति पार्टीको खुट्टी हेरेर थाहा हुन्छ अरे क्या। यो रोइलो किन भन्नुहुन्छ भने हामी सकिने भयौँ भनेर क्या। पूर्वमा तपाईँले देखिसक्नु भएको छ श्रम संस्कृति पार्टीको कस्तो क्रेज देखिरहेछ, कस्तो कति धेरै माया गरिरहेछ भनेर।
कसले पलाउनु नओर्नु, कहीँ लेजिटिमेसी हुनु नओर्नु, प्रधानमन्त्री पाइन्छ भने रात बिरात रातारात गरेर काठमाडौँ पुग्ने मान्छेले अब पार्टीको नेतृत्व गर्छ।
साला खातेहरू
हाम्रो बाजे पुर्खा ऊभन्दा बढ्ता चाहिँ श्रमदान गर्ने मान्छे थिए। तपाईँलाई थाहा छ, यहाँबाट हामी त्यो आले हुँदै बेलटार पुग्ने बाटो छ होला, नदी किनारे छ, अहिले पनि छ नि। त्यो बाटो कुन सरकारको कुन वर्षको बजेटले बनेको हो थाहा छ? त्यो कुनै सरकारको बजेटले होइन, हाम्रो पुर्खाको श्रमदानले बनेको। हामी त्यो श्रमदान संस्कृतिमा हुर्केको मान्छे हौँ अनि हामीलाई सिकाउने
के अरे श्रमदान गरेर हुर्केको मान्छे अरे क्या, होइन? हाम्रो बाउबाजेले श्रमदान चलाएको थियो अरे। हो, गाउँमा पहिला पहिला श्रमदान हुन्थ्यो, ठिक छ, ठिक छ त, होइन कसले भनेको छ त? तर आजभोलि न तिम्रा नालायक नेताहरूले गर्छ न तिमीहरूले गर्छौ, होइन? त्यो पुरानो दम्ब किन राख्छौ क्या? हामी यस्तो, हामी उस्तो, हामी तिमीहरूले गर्ने भनेको यो खोक्ने भन्दा अर्को काम केही पनि गरेको छैन क्या। मान्छेको चाहिँ खुट्टा तान्ने, मान्छेलाई बदनाम गराउने, त्योभन्दा बाहेक के गरेको छौ तिमीहरूले?
हर्क साम्पाङले श्रमदान, अनि हामी चाहिँ डराइरहने।
हरौटेहरू
उसको श्रमदानको संस्कृति र उसको श्रमदानको दूरदृष्टि कति छ भन्ने कुरो त कोकाबाट लिएको पानी पाइप चाहिँ आगोले डढेलो लाग्दा आगोले डढ्दा त्यो पाइपसँग त रोइरहेको थिएन,
होइन, हर्क साम्पाङले श्रमदान गरायो भनेर त्यत्रो ठुलो आरिस रहेछ तिमीहरूमा, तर तिमीहरूले किन नगर्या त? कोकाको पानी तिमीहरूले किन नल्याएको? तिम्रो नेताहरूले किन नल्याएको? हामीसँग त यति धेरै कार्यकर्ता भनेर तिमीहरूले दम्ब पोख्छौ, त्यो कार्यकर्ताहरूलाई किन श्रमदानमा उतार्न नसकेको? हर्क साम्पाङले कोकाको पानी जसरी ल्याए पनि ल्याउनु त ल्यायो नि त, तिमीहरूले त त्यति पनि गर्न सकेका थिएन, होइन? जस्तो काम गरेको छ त्यो कामलाई पनि तिमीहरूलाई खिसीट्युरी गर्नुभन्दा बाहेक त तिमीहरूले के पनि गरेका छैनौ। साला नालायकहरू,
त्यहीबाट थाहा हुन्छ। ए बाबा, त्यत्रो टाढाबाट त्यो पाइप त्यत्रो टाँगेर ल्याउने मान्छेले त्यो जङ्गलमा कुनै पनि दिन आगो लाग्छ, एक फिट डेढ फिट भित्र भसाएर ल्याउनुपर्छ भन्ने थाहा पाउँदैन।
आफू चाहिँ त्यो श्रमदानमा गएर किन नगर्या त? अहिले यसरी मिडियामा भुक्नुभन्दा त्यो बेला काम गरे भए तिमीलाई जनताले पनि मान्थ्यो होला।
एक फिट डेढ फिट भसाउनुलाई त त्यत्रो मान्छे एक हप्ता पनि लाग्दैन थियो। त्यसले गर्दा यस्तो दृष्टिविहीन, यस्तो विचारधाराविहीन मान्छेहरूले कुनै पार्टीको नेतृत्व गर्न सक्दैन।
एक हप्ता पनि लाग्दैन थियो अरे।
अहिले ठिक छ, अहिले सानो सानो छ, थोर थोरै छ, मिलेरै बसेका छन्। भोलि यो जिल्लाबाट अथवा कुनै पालिकामा प्रमुख जित्ने भएछन् भने आफू आफू काटाकाट गर्छ। यो अब बच्चादेखि हामी मिलेर आएको पार्टीका मान्छेहरू मर्दा पर्दा चाहिँ साथीको नाममा गोली थापेर चाहिँ गोली खाएर साथीलाई सहयोग गरेर आएको मान्छेहरू त अवसर पर्दा काटाकाट गर्ने स्थिति छ।
जस्तो तिमीहरूको छ त्यस्तै हुन्छ होइन सबै, जस्तो बुद्धि तिम्रो छ सबैको त्यस्तै होला भन्ने रहेछ।
अनि त्यो लाने राई जस्तो सत्र ठाउँबाट भेला भएको मान्छे कसरी मिलेर बस्छ भन्नु त?
यो मान्छेको नाम चाहिँ टङ्क राई रे, होइन? खोटाङको कम्युनिस्टको नेता रे, कुन कम्युनिस्टको हो थाहा छैन, होइन? कम्युनिस्टका नाममा कमाउनिस्टहरू छन् नेपालमा, होइन? मलाई बरु अझ हर्क साम्पाङ कम्युनिस्ट हो जस्तो लाग्छ, होइन? कम्युनिस्टमा हुनुपर्ने गुण उहाँमा देखिन्छ, अरू यी कमाउनिस्टहरू त कामै छैन। तपाईँहरूले देख्नुभयो, तपाईँहरूले यस्ता सोच भएका नेताहरू छन्, यस्तो कुबुद्धि र कुविचार भएका त कार्यकर्ताहरू छन्, होइन? कसरी देश बन्छ भने क्या, न आफूले काम गर्नु छ, होइन? अरूले गरेको काममा पनि खेदो खन्नु छ।
खास भन्ने हो भने तिमीहरूले टाउको दुखेको विषय नै छैन। हर्क साम्पाङको पार्टीमा फुटो आउँछ कि मिल्छ कि राम्रो गर्छ कि नराम्रो गर्छ कि, त्यो तिमीहरूको कन्सर्नको विषय हो जस्तो मलाई लाग्दैन क्या। जसरी जाओस् न, तिमीहरूलाई के को टाउको दुखाइ? सानो सानो छ अहिले त मिलेर बसेको छ, भोलि सत्तामा पुगेपछि यिनीहरू चाहिँ काटाकाट मारामार गरेर सकिन्छ अरे। सकियोस् न त, तिमीहरूलाई के मतलब? तिमीहरूको कन्सर्नको विषय नै होइन। पार्टी कसरी सञ्चालन गर्ने, पार्टी कस्तो बनाउने, त्यो त हर्क साम्पाङको आफ्नो आफ्नो विचारधाराको कुरा हो हैन। हर्क साम्पाङको कन्सर्नको विषय हो नि त त्यो त। तिमीहरूका नेताहरूले, तिमीहरूले हैन 2046 सालदेखि अहिलेसम्म के गर्यौ क्या भन्ने बेला त तिमीले भन्यौ कि हामी त श्रम गरेर बाँचेको मान्छे। श्रमदान भनेको त हाम्रा बाबुबाजेका पालादेखि चलेको पनि भन्यौ तिमीले हैन। तर बाबुबाजेका दिनमा त बाबुबाजेहरूले गरे नि त, उनीहरूले आफ्नो लागि गरे हैन। त्यो बेलाको समय त्यस्तै थियो, गरे उनीहरूले हैन। हामीलाई पनि थाहा छ गाउँमा पहिला पहिला श्रमदानहरू हुन्थ्यो, म मान्छु। तर अहिले पछिल्लो समय त्यो त सबै हराएर गयो। अहिले त श्रमदान भन्ने चिज त छैन अहिले हैन। त्यस्तो थियो भने तिमीहरूले किन गरेनौ? हामी त नेपालको सबैभन्दा ठुलो पार्टी, हाम्रा कार्यकर्ता 6 लाख छन्, 7 लाख छन् भनेर कुर्लिन्छौ तिमीहरू हैन। तिमीहरूका 7 लाख कार्यकर्ताहरू किन चाहिँ श्रमदानमा होमिन सकेनन् त? किन ती कार्यकर्ताहरूलाई श्रमदानसँग जोड्न सकेनौ त? प्रश्न त्यहाँ आउँछ क्या। काम गर्नको लागि भुकेर हुँदैन, एक्सन चाहिन्छ क्या। त्यो एक्सन हर्क साम्पाङसँग छ, हर्क साम्पाङले गर्नुभएको छ। जुन दिनदेखि धरान उपमहानगरपालिकाको मेयर भएर आउनुभयो, प्रमुख भएर आउनुभयो, त्यहाँदेखि अहिलेसम्म निरन्तर रूपमा उहाँले श्रमदान चलाइराख्नु भएको छ, चलिराखेको छ हैन। इभन धरानमा मात्र होइन, अहिले त हाम्रो देशका विभिन्न विभिन्न जिल्लाहरूमा श्रमदान चलिराखेको छ। अब हिजो अस्ति मात्रै हेरौँ न, हामीले किर्तिपुरको ट्युको त्यो ग्राउन्डहरू सबै हर्क साम्पाङको टिमले गरेको छ। हर्क साम्पाङको टिम काठमाडौँको किर्तिपुरसम्म पुग्छ भने त्यहाँका लोकल पनि थिए त, तिमीहरूका त्यहाँ पनि तिमीहरूका कार्यकर्ता छन् त। तिमीहरूले हर्क साम्पाङलाई जति नै गाली गरे पनि, जति नै तिमीहरूले चाहिँ हर्क साम्पाङको खुट्टा तान्न खोजे पनि, जति नै तिमीहरूले हर्क साम्पाङलाई बदनाम गराउन खोजे पनि, त्यसकारण तिमीहरूले जतिसुकै रोइलो गरे पनि हुनेवाला के पनि छैन भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय Nepal। Thank you for watching.
विभिन्न विभिन्न तपाईको छैन बहानामा फुटेको देशलाई अब हामीले जोड्नका लागि एउटा संस्कृतिको सुरुवात गरिरहेको छौँ। श्रम संस्कृति के हो? यो श्रम संस्कृति मैले धेरैवटा आमसभामा भनेकै कुराहरू छोटो छोटोमा राख्न चाहन्छु। तपाई हामी जातिले फुट्यौँ, धर्मले फुट्यौँ, पार्टीले फुट्यौँ, विभिन्न स्वार्थले फुट्यौँ, तर जुटिनौँ कहिले पनि। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न बहानामा जुटेको नेपाली समाजलाई गाँस्नका लागि, एउटै सूत्रमा बाँध्नका लागि निस्केको श्रम संस्कृति हो। यो श्रम संस्कृति यहाँहरूलाई।